Okay, students, today we are going to study about the use of has, have and had, where it is used and how we can use has, have and had.
Had.
These all are auxiliary verbs, हैन?
Yes, sir.
त्यसपछि हेर्ने, अब have लाई हामीले कसरी युज गर्छौँ त? Have लाई कहाँ कहाँ केसँग युज गर्छौँ, कस्तो अवस्थामा युज गर्छौँ, त्यो कुरा हामीले बुझ्नुपर्छ। You are in class 8 and you should know it. Understood?
Yes, sir.
Okay, now अब have हाम्रो first you have to know that have and has are used in present tense. कुन टेन्समा युज गर्छौँ हामीले? प्रेजेन्ट टेन्समा।
Present.
पास्ट टेन्समा have र has use हुन्छ?
हुँदैन।
हुँदैन। प्रेजेन्ट टेन्समा र फ्युचर टेन्समा मात्रै हामीले युज गर्न सक्छौँ have र has। फेरि फ्युचर टेन्समा युज हुँदैन, have use हुन्छ। ओके हैन?
Yes, sir.
अब have के केसँग लाग्छ त?
I.
Where we can use have?
I.
When the subject is I, we, they and you. अब अर्को भाषामा बुझ्नु पर्दाखेरि यो धेरैजना छ, यदि दुई वा दुईभन्दा बढी छ सब्जेक्ट देखाउँछ, जुन सब्जेक्टले दुई वा दुईभन्दा बढीजनालाई देखाउँछ त्यसमा के लगाउने हामीले? Have लगाउने। के लगाउने? Have लगाउने। तर यो I भनेको त एकैजना भयो, आईसँग जहिले पनि के लाग्छ? Have लाग्छ। Understood?
Yes, sir.
जस्तै देले, वीले के जनायो? दुई वा दुईभन्दा बढी। जस्तै देले के जनायो?
दुईभन्दा बढी।
दुई वा दुईभन्दा बढी। हिजो हामीले पढ्यो युसँग आरै लागिरहेको थियो, युसँग is किन लागेन? यु भनेको एकजना पनि हुन सक्छ, दुई वा दुईभन्दा बढीजनालाई पनि हामी के भन्छौँ त? यु नै भन्छौँ। जस्तै तिमीहरू स्टुडेन्ट्स हो यहाँ, म तिमीहरूलाई सबैले भन्दाखेरि
Yes, sir. You are. You are a student.
you नै You भनेर सम्बोधन गर्छु, हैन?
Yes, sir.
You are students. के भनेर भन्छु? You are students.
You are a student.
सबैलाई भने मैले, तर भने के एउटा मात्रै यु भने, हो कि हैन?
Yes, sir.
सम्बोधन गर्दाखेरि त्यसैले युसँग हामी के लगाउँछौँ त?
Have.
Have लगाउँछौँ। जस्तै फर इक्जाम्पलको लागि have को इक्जाम्पल लिनको लागि हामीले यहाँ हेर्न सक्छौँ, I have a pen.
Pen.
I have a pen.
Pen.
आईसँग के लाग्यो त? Have लाग्यो। We have played cricket.
Cricket.
वीसँग पनि have लाग्यो। They have eaten rice.
Rice.
You have completed the work.
Work.
You have completed the work.
Work.
Now let's see the use of has. Where is has used and how we can use has? Our has is used when the subject is he, she, it.
He, she, it.
केसँग has use हुन्छ?
He, she,
He, she, it. जस्तै he छ यहाँ, pronoun छ योहरू, हैन?
Yes, sir.
र pronoun सट्टामा noun भए पनि, जस्तै राम छ, त रामसँग हामीले के युज गर्छौँ? Has को युज गर्छौँ। राम कतिजना व्यक्ति हो?
एकजना।
एकजना हो। त्यस्तै सीतासँग हामीले के युज गर्छौँ?
Had.
Has use गर्छौँ। कतिजना हो सीता?
एकजना।
एकजना। It पनि, इटसँग पनि हामीले के युज गर्छौँ?
Had.
Has use गर्छौँ। Understood? जस्तै he has written a book, Ram has written a poem, Sita has completed her work.
Work.
त एकजना छ भने व्यक्ति कतिजना छ भने?
एकजना।
एकजना छ भने हामीले has को युज गर्छौँ, चाहे त्यो नाउन होस् चाहे प्रोनाउन होस्। Understood?
Yes, sir.
Like see examples, he has written a book, she has eaten noodles, it has four legs, हैन?
Book. Noodles. Yes, sir.
योहरूमा हामीले के लगायो त?
Had.
Has लगायो। Understood?
Yes, sir.
अब कुरा के को आयो त? Had को आयो। के को आयो?
Had.
Had को आयो। अब had कहाँ कहाँ युज हुन्छ त? जति पनि हामीले have र has use गरेको हुन्छौँ त्यसको V2 गर्दाखेरि हामीले के युज गर्नुपर्छ त?
Had.
Had use गर्नुपर्छ। पास्ट टेन्समा लाग्दाखेरि had use गर्छ। जस्तै लेखेँ मैले I have a pen, अहिले प्रेजेन्टमा छ मसँग पेन, तर अब यो had को युज कतिखेर हुन्छ?
Yes.
जब पास्ट टेन्समा मसँग पेन थियो, अहिले I had a pen.
छैन। Pen.
त्यसरी भन्न सक्छौँ। ह्याभको सट्टामा के युज भयो?
Had.
Had use भयो। त्यस्तै we have played cricket छ, अहिले क्रिकेट खेले भर्खरै खेलेर सकिएको हो हैन। अब हिजो खेलेर सकिएको थियो भन्दाखेरि के हुन्छ? We had played cricket. ह्याभको सट्टामा के युज गर्यो हामीले?
Had.
Had use गर्यो। They have eaten rice, अहिले खाएर सकियो हैन। त्यसपछि यदि हिजो खाएर सकेको थियो भने त्यसरी भन्दाखेरि हामीले के भन्छौँ इङ्ग्लिसमा?
They had
They had eaten rice. Understood?
Yes, sir.
Do you have any confusions?
No, sir.
No. Okay. Now has को सट्टामा पनि हामीले had use गर्छौँ। यो दुईटैको सट्टामा हामीले के एउटा युज गर्छौँ त?
Had.
Had use गर्छौँ पास्ट टेन्समा। कुन टेन्समा?
Past
past टेन्समा। जस्तै he has written a book, अहिलेको अवस्थामा लेख्यो, लेखेर सक्यो हैन। पास्टमा लेखेको थियो भने
He had written a book.
He had written a book. Very good. अब जस्तै she has eaten noodles. What is the past tense of she has eaten noodles?
She had eaten noodles.
She had eaten noodles. It has four legs. It had Four legs.
Four legs.
मतलब पहिला थियो अहिले छैन भन्नु पर्दाखेरि हामीले had को युज गर्छौँ। Understood?
Yes, sir.
Do you have any confusions?
No, sir.
These are the use of has, have and had.
Yeah.
You have to understand it carefully, clearly.
Yes, sir.
So you can